हाम्रा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई छातीमा चोट लागेको छ। उहाँले अहिले अन्नपूर्ण न्युरो हस्पिटलमा एक्सरे लगायतको उपचारहरू गर्दै हुनुहुन्छ, डायग्नोसिस हुँदैछ। प्रकाश महर्जनको शरीरमा चोट लागेको छ। यो फोटो हामीले यहाँ देखिरहेका छौँ। उहाँ पनि अन्नपूर्ण हस्पिटलमा उहाँ केन्द्रीय सदस्य हो, नेपाल बार एसोसिएसन केन्द्रीय सदस्य प्रकाश महर्जन, उहाँ पनि गम्भीर घाइते हुनुभएको छ। उहाँको खुट्टामा चोट लागेको छ, टाउकोमा चोट लागेको छ। यो भर्खरै त्यहाँबाट हामीलाई फोटो पठाउनु भएको छ साथीहरूले। त्यसपछि यहाँ अरू तमाम साथीहरू, कपिल पोखरेल उहाँको हातमा चोट लागेको छ, प्रकाश नितेश श्रेष्ठ, युवराज बन्जाडे, रमन कर्ण र सर्वोच्च बारको सचिव ऋषिराम घिमिरेलाई पनि खुट्टामा, शरीरमा विभिन्न भागमा चाहिँ लाठी लागेको छ, उहाँ पनि घाइते हुनुभएको छ। उच्च अदालत बार एसोसिएसनका सदस्य गोपाल सापकोटा, उच्च अदालत बार एसोसिएसनका सदस्य गोपाल सापकोटा पनि घाइते हुनुभएको छ। युवराज बन्जाडेमा सबै साथीहरूको नाम र योदेखि बाहेक अरू तमाम साथीहरू सामान्य घाइते भएको अवस्थालाई मैले यहाँ नोट गरिरहेको छैन, सबैका नामहरू हामीले भनेर साध्य पनि छैन। यो शान्तिपूर्ण धरनामाथि प्रहरीद्वारा भएको यो हस्तक्षेप, प्रहरीद्वारा भएको यो दमन हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। म फेरि पनि सम्पूर्ण साथीहरू समक्ष फेरि के आग्रह गर्न चाहन्छु भने फेरि पनि यो अदालत प्रशासनबाट, गृह प्रशासनबाट हाम्रो शान्तिपूर्ण धरना र शान्तिपूर्ण कार्यक्रममा भएको हस्तक्षेप, शान्तिपूर्ण कार्यक्रममाथि भएको दमन र जुन हाम्रा साथीहरू घाइते हुनुभएको छ, यसको निम्ति म गृह प्रशासन र अदालत प्रशासनको घोर भर्त्सना र निन्दा गर्दछौँ र यसको हिसाब किताब हामी राख्ने कुरा यहाँहरू समक्ष फेरि जानकारी गराउन चाहन्छौँ।
डुब्दै गरेका घामको साथ दिने जति पनि व्यक्तिहरू छन् ती डुब्दै गएका घामसँगै विक्षिप्त भएर जानेछन्। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो आन्दोलन सफलतातर्फ धेरै नजिक पुगिसकेका छन्, त्यसमा हामी ढुक्क छौँ र हाम्रो फिर्ता नहुने आन्दोलन भनेर म तपाईँहरूलाई पहिले पनि भनिसकेका छौँ। हामीले सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूसँग हाम्रा बारका प्रतिनिधिहरू गएर घनीभूत छलफल गरेका छौँ र उहाँहरू सबैले यो न्यायपालिकाको निकास, यसमा जति पनि गतिरोध छ त्यसको निकास, उहाँहरूको बहिर्गमन, उहाँको राजीनामाबाट बहिर्गमन नै उत्तम निकास हो भन्ने कुरामा सहमति जनाउनु भएको छ। हाम्रो बटम लाइन उहाँको राजीनामा भएको कारणले गर्दाखेरि बटम लाइनसँग उहाँहरूको सहमति उहाँहरूले व्यक्त गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ भने हाम्रो तपाईँहरूको नारा र तपाईँहरूको चाहिँ उद्देश्यसँग हाम्रो विमति छैन, तर हामी के चाहन्छौँ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ जुन चाहिँ मुद्दाका सेवाग्राहीहरूलाई सेवा चाहिँ दिनलाई हामीलाई चाहिँ गाह्रो परिरहेछ, त्यसमा हामीले निकास खोजिरहेछौँ भनेर उहाँहरूले भन्नुभयो। हाम्रो बारको प्रतिनिधिहरूले प्रष्ट रूपमा के राखेका छौँ भनेदेखि चाहिँ हाम्रो आन्दोलन अझ अझ सशक्त भइरहेको बेलामा सामान्य ज्यूको बहिर्गमनको प्रक्रियालाई कुनै पनि हिसाबले निस्तेज पार्ने र त्यसलाई चाहिँ उहाँ यस सम्मानित पदमा बसिरहनलाई उहाँले प्रयास गरिरहेको कुरालाई कुनै पनि बल पुग्ने किसिमको सामान्य न्यायाधीशज्यूहरूबाट कुनै पनि कदम चालिएमा हाम्रो स्वीकार्य हुँदैन, हाम्रो सहमति हुँदैन भनेर हामीले प्रश्न राखेका छौँ। हालै तपाईँहरूलाई थाहै छ, अहिले आएको विषय के हो भनेदेखि चाहिँ न्यायपालिकामा न्यायाधीशहरूबाट चाहिँ बिचको बाटो खोजिरहेको भन्ने पत्र पत्रिकामा आएको तपाईँहरूलाई थाहा नै छ। यसको सम्बन्धमा म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु के हो भनेदेखि चाहिँ यो उहाँहरूले भन्नुभएको के हो भनेदेखि चाहिँ गोला प्रथाबाट हामी चाहिँ मुद्दा हेर्न चाहन्छौँ। हामी चोलेन्द्र शमशेर जबराबाट तोकिएको कज लिस्टमा हामी बस्दैनौँ, उहाँसँग हामी बेन्च पनि सेयर गर्दैनौँ र हामीले लिएको गोलामा परेको भागमा परेको मुद्दा हामी हेर्छौँ र उहाँसँग बेन्च पनि सेयर गर्दैनौँ भन्नुभएको छ। हामीले के प्रश्न भन्यौँ भनेदेखि तपाईँहरूको आफ्नो आफ्नो प्रक्रिया आफ्नै ठाउँमा होला। हामी के भन्छौँ भनेदेखि तपाईँको कुनै पनि प्रक्रियाले प्रधान न्यायाधीशलाई वैधता प्रदान गर्ने कुनै पनि कदमप्रति हाम्रो सहमति, समझदारी र हाम्रो स्वीकार्यता हुँदैन। हामी चाहिँ के छ भने हाम्रो आन्दोलन निरन्तर रहन्छ। हामी त्यो गोला प्रथाबाट गोली अटोमेसनबाट जानुपर्छ, अटोमेसन नभएसम्म गोला प्रथाबाट जानुपर्छ भन्ने कुरा हाम्रो पनि माग हो। हरिकृष्ण कार्कीको प्रतिवेदनको पनि एउटा महत्त्वपूर्ण माग हो। त्यस प्रक्रियामा जाने कुरामा हामीलाई केही पनि भन्नु छैन, तर त्यो गोला प्रथाबाट यदि प्रधान न्यायाधीशले गोला लिने र उहाँले बेन्चमा बस्ने कार्य भयो भनेदेखि त्यसको हाम्रो घोर आपत्ति हुन्छ र जुन न्यायाधीशले प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्छ त्यो बेन्च हाम्रो बहिष्कार हुन्छ। हामी त्यसमा बहस गर्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो सबै कुरा हाम्रो बुझ्नुहोस्। हाम्रो बारको जुन चाहिँ फिर्ता नआउने आन्दोलन छ त्यसलाई कुनै पनि किसिमले निस्तेज पार्ने, कुनै पनि किसिमले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय पार्ने किसिमको उद्देश्यले यदि कसैले पनि कुनै कदम चाल्यो भने हाम्रो सहमति हुँदैन। अन्यथा प्रधान न्यायाधीशलाई उसको पदबाट बहिर्गमन गर्नुपर्ने कुरामा हामीले बोलिसकेका छौँ। उहाँलाई अब प्रधान न्यायाधीश पदमा हामी मान्यता दिँदैनौँ भनिसकेका छौँ। त्यसैले गर्दाखेरि कुनै पनि प्रक्रियाबाट गरिब जनताका मुद्दाहरू सुन्ने कुराहरूमा को नाउँमा यदि प्रधान न्यायाधीशलाई चाहिँ कन्टिन्यू गर्ने, प्रधान न्यायाधीशलाई वैधता दिने काम भयो भने हाम्रो मान्यता हुँदैन, हाम्रो स्वीकार्यता हुँदैन। र हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि चाहिँ यो प्रधान न्यायाधीश भनेको अस्ताउँदै गएको घाम हो, उसले अब यो न्यायपालिका चलाउन सक्दैन। प्रहरीको दमन र प्रहरी प्रशासनको दमनबाट र सर्वोच्च अदालतको प्रशासनमा रहेका केही व्यक्तिहरूको साथ लिएर उहाँले न्यायपालिका, सम्पूर्ण नेपालको न्यायपालिकालाई हाँक्छु भन्छ भने त्यो दिवा स्वप्न हुनेछ। उहाँ एउटा अस्ताउँदै गरेको घाम हो। उहाँको अब आज हो कि भोलि हो कि पर्सि हो, एक दिन अवश्य जान्छ, यो समयको कुरा मात्रै हो। उहाँ अब प्रधान न्यायाधीश छैन भन्ने कुरा हामीले उद्घोष गरिसकेका छौँ। अब पनि उहाँले प्रधान न्यायाधीशको हैसियतले कुनै पनि मुद्दा हेर्न खोज्छ, कुनै पनि प्रशासनिक काम गर्न खोज्छ भनेदेखि त्यसको कडा प्रतिकार चाहिँ हामीबाट हुन्छ भन्ने तपाईँहरूलाई निवेदन गर्दै सर्वोच्च बार र नेपाल बार यसमा अडिग छ र नेपालभरिका 90वटा इकाइहरूबाट हामीलाई आश्वासन प्राप्त छ। हाम्रो राष्ट्रिय सम्मेलन पनि निकट भविष्यमा हुनेछ। हामी अन्तिम लडाइँ हाम्रो त बाँकी नै छ, हाम्रो सम्पूर्ण बल प्रयोग गर्न बाँकी नै छ। अहिले त हाम्रो त यो त ट्रेलर मात्रै हो, फुल पिक्चर आउन बाँकी छ।
कालाकोटमाथि प्रहरी दमन मुर्दाबाद, कालाकोटमाथि प्रहरी दमन मुर्दाबाद। आधुनिक कानुन सर्वोच्च परिषदलाई प्रहरीको दारा बनाउन पाइँदैन। प्रहरी सर्वोच्च परिषदमा प्रहरी दमन मुर्दाबाद। चौलेन्द्र काम मत। संवैधानिक परिषदको भागभन्डा बन्द गर। संवैधानिक परिषदको भागभन्डा।
हामीलाई तारिक दे।
साथीहरू धैर्य।
सर्वोच्च परिषदलाई जाने जमाना पाइँदैन। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। दङ्गा प्रहरी बाहिर जा, दङ्गा प्रहरी बाहिर जा। प्रहरी हस्तक्षेप, प्रहरी हस्तक्षेप, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। प्रश्न प्रधान न्यायाधीश राजीनामा दे, प्रश्न प्रधान न्यायाधीश राजीनामा दे। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। प्रश्न प्रधान राजीनामा दे, प्रश्न प्रधान राजीनामा दे, प्रश्न प्रधान राजीनामा दे। कानुन एकता जिन्दाबाद, कानुन एकता जिन्दाबाद, कानुन एकता जिन्दाबाद। बिचौलिया मुर्दाबाद, भ्रष्ट र बिचौलिया मुर्दाबाद। कानुन एकता जिन्दाबाद, कानुन एकता जिन्दाबाद। प्रश्न प्रधान राजीनामा दे, प्रश्न प्रधान राजीनामा दे, प्रश्न प्रधान राजीनामा दे। बिचौलियालाई कारवाही गर, बिचौलियालाई कारवाही गर। न्यायपालिकामा राजनीतिक हस्तक्षेप बन्द गर, न्यायपालिकामा राजनीतिक हस्तक्षेप बन्द गर। बिचौलियाको बिगबिगी अन्त्य गर, बिचौलियाको बिगबिगी अन्त्य गर। दङ्गा प्रहरी फिर्ता गर, दङ्गा प्रहरी फिर्ता गर, दङ्गा प्रहरी फिर्ता गर। नेपाल बार एसोसिएसन जिन्दाबाद, नेपाल बार एसोसिएसन जिन्दाबाद, नेपाल बार एसोसिएसन जिन्दाबाद। कानुन एकता जिन्दाबाद, कानुन एकता जिन्दाबाद। प्रश्न प्रधान राजीनामा दे, प्रश्न प्रधान राजीनामा दे, प्रश्न प्रधान राजीनामा दे। बिचौलियालाई कारवाही गर।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जनता प्रहरी बाहिर राख, जनता प्रहरी बाहिर राख। हाम्रो आन्दोलन जारी छ। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे. गुण्डाको
मान पदवी फिर्ता गर, मान पदवी फिर्ता गर, दङ्गा प्रहरी फिर्ता गर, स्वतन्त्र न्यायपालिका कायम गर, स्वतन्त्र न्यायपालिका कायम गर, दङ्गा प्रहरी फिर्ता गर, दङ्गा प्रहरी फिर्ता गर। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे.